मेरो वेलविसरहरूले के मलाई मेसेज गरेर 5 दिनमा खतरा दिन्छु भनेको छ भनेर भन्नुभएको थियो। आइतबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। ल बुधबारको दिनलाई मैले एकदमै एकदमै पर्खेर बसेँ। हेरौँ न, फेक हस्बेन्ड निकालिदिने, फेक छोराछोरी निकालिदिने, फेक प्रेग्नेन्सी निकालिदिने। उहाँको फेक न्युजले त मलाई घरभित्र नि भित्राएको थिएन। अनि मेरो हस्बेन्डलाई पनि मैले दाइ भनेर बस्थेँ अरे होइन। अनि त्यो त मैले इन्स्टाग्रामबाट युँ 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 देखाइदिएँ होइन। कसैको अपडेट लिनु छ भने सबभन्दा पहिला फेसबुक हेर कान्छी, अलिकता अलिअलि पढे लेखा छ होइन, पढे लेखा मान्छेको हुँदैन। अनि म त एउटा कन्स्ट्रक्सनवाली हो बे, कन्स्ट्रक्सनवाली हो। कति माइन्ड लगाएर एउटा घर बनाइन्छ भन्ने कुरा, अर्काको स्ट्रगललाई हामीले कसरी सपना साकार गर्छौँ भनेर त घर बनाउनेले, म घर बनाउनेले त घर भत्काउनेले चाहिँ मसँग कम्पेरिजन नगर। 5 दिनमा के आउँदो रहेछ हेर्छु म, कसको बाउ बाजेले के उखाड्दो रहेछ नि हेर्छु म राम्रोसँग। सो तपाईँहरूले चाहिँ मेरो बारेमा टेन्सन लिनै पर्दैन। उहाँले जति अफवाह फैलाउनुहुन्छ फैलाउनुहुन्छ, उहाँले फैलाएको अफवाहमा म हुन्छ नि अदालती प्रोसेसमा जान परे पनि रेडी छु। हेरौँला कसले कसको के हत्या गरिन्छ। अनि त्यस पछाडि एक्स हस्बेन्डहरू चाहिँ को आउँदो रहेछन्, एक्स हस्बेन्डहरूको पनि मैले हुलिया निकालेर राखिदिन्छु, हेर्दै गर्नु होला कि। त्यहाँनिर कस्तो नि, यो मान्छेलाई ट्याग भनेर दिन मात्र सजिलो छैन नि हजुर। त्यो मान्छेबाट आउने कुराहरू पनि म लिएर आउँछु कि मजाले, एकदम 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 जस्ट म रेडी छु जुनसुकै कुरालाई फेस गर्नलाई। मेरो हस्बेन्डलाई लिएरै होइन, उहाँले निकाल्नु भएको एक्स हस्बेन्डहरू, एक्स बोयफ्रेन्डहरू यही सक्ने हो नि त चरित्र हत्या गर्न, त्योभन्दा बाहेक त केही आउँदैन। सँगै लिएर भेट्न गएर मिटिङ गर्छु, ओइ को हो त यो, चिन्छस् यो फेस भनेर यसरी मिटिङ गर्छु। अनि अब आफ्नो त केही बाँकी रहेन, अब के गर्ने त? पहिले उसले मलाई भनिसकेको छ यो केटी चाहिँ 3 महिनाको प्रेग्नेन्ट भएर यस्तो रे उस्तो रे भनेर। के कुरा चाहिँ सत्य भयो हो? के कुरा सत्य भयो? बोल्न आउँदैन सत्य कुरा, इन्भेस्टिगेसन राम्रोसँग गरिएन। आफ्नो पत्रकारलाई अलिकता राम्रो पैसा ठेल बहिनी, अलिकता राम्रो पैसा ठेल अनि बल्ल हुन्छ। सो प्लिज मेरो वेलविसरहरू चाहिँ तपाईँहरूले निकै धेरै मेसेज गर्नुभयो, मलाई टेन्सन लाग्यो, त्यो क्यारेक्टरको आइमाईले जे पनि गर्न सक्छ, एकदम हरामी आइमाई हो, हामीले नजिकबाट चिना हो, प्लिज बहिनी बी केयरफुल भन्नुभएको छ। टक्लु बनाएर पठाइन्छ ल म, यो डायलग याद गर्नु होला, टक्लु बनाएर पठाइन्छ होइन दिदी। अनि मेरो खै मोट दिदी तपाईँको म्याडम कस्तो छ भनिदिनु न
हो, बहुत डेन्जर हुनुहुन्छ मान्छे, एकदम खतरा, बहुत खतरा हुनुहुन्छ है, अलिक जोगिएर।
दिदी, तपाईँबाट पनि जाओस् न। सो मेरो दिदीहरूले पनि मेरो बारेमा यस्तो मजाले भन्नुहुन्छ होइन, किनभने मलाई त्यो चाहिँ गर्व छ। So 5 days to go, very excited. त्यो एक्साइटमेन्ट ममा पनि रहनेछ। चोरलाई हो कि त चोर भन्दा डर लाग्ने, अरूलाई लाग्दैन। सो प्लिज कतिवटा बुढा काण्ड लिएर आउने हो, लिएर आऊ भाइ, लिएर आऊ कि बुढा काण्ड कति। मोट दिदी सिन्धुलीमा मेरो एउटा बुढा रे होइन, अनि काठमाडौँमा हामी बस्थ्यौँ, सिन्धुली नि मेरो घर हो, काठमाडौँमा हामी बस्थ्यौँ, काठमाडौँमा मेरो अर्को बुढा रे। अनि यो तपाईँको सर हुनुहुन्छ नि, तपाईँको सर त तेस्रो बुढा, सरप्रति तरस खानु भएन।
त्यसलाई भन्नु न कहाँ छ त्यो देखाउनु भन्नु न, तिमीलाई पनि देखा, हामीले पनि देखेको।
तपाईँहरूले मलाई चिने कति भयो?
यत्रो भइसक्यो हामी काम गर्दा यत्रो भयो, खै हामीले एउटै सरलाई एउटै सरलाई देखेर बस्यो।
होइन होइन, यस्तो यस्तो हो कि कसैले 4-5वटा सर निकालिदिन्छन्, खुसी भइदिन्न, त्यसमा पनि तपाईँको म्याडमको नि खेदो गर्ने मान्छे छ भनेर। गाइज मलाई त एकदम आशा लागेर आउँछ। 5 days to go, okay. एकदम धेरै एक्साइटेड चाहिँ म हुनेछु। यो जङ भिड्नेवाला छ, खत्रै भिड्नेवाला छ, प्लिज गो। तिमीले के के गर्न सक्छौ? सासु ससुरालाई फकाएर भिडियो बनाउन सक्छौ, मेरो मम्मीको ब्रेन वास गरेर भिडियो बनाउन सक्छौ होइन, किनभने ओ तपाईँको छोरीले त्यस्तो गरेछ आन्टी यो त्यो भनेर बुढा बुढा अलिकता छिट्टो फकाउन सकिन्छ नि त। के के गर्न सक्छौ गर जाऊ, सोसियल मिडियामा ल्याउने नै त्यही हो। किनभने आजभोलि त छोडेर गइसक्यो बुढीलाई त लिएर आएर म गति ल्याऊ भनेर देखाउन खोजिन्छ। अब मेरो त के छ र, तिमी त जुन हदमा पनि जान सक्छौ, तिम्रो हदमा म जानु पर्यो भने चाहिँ के हुन्छ भनेर तिमीले सोच्या पनि छैनौ। This is आज्ञा, आज्ञा यो नाम चाहिँ याद गर्नु, आज्ञा। एउटा म उहाँको कुरा भन्छु ल, पोखराको दर्दनाक कुरा भन्छु है। पोखराको समथिङ के पो नाम थियो यार, अब नाम फेरि म एकदम धेरै मेरो मेमोरी लस छ, तर मलाई एकजनाले वाट्सएपमा सबै प्रुफसहित सेयर गर्नुभएको है। पोखराको सोरुम भन्ने बित्तिकै बुझिन्छ अरे, सोरुम मात्र भन्दा पुग्छ है, गाडी सोरुम। पोखराको गाडी सोरुमको एकजना मान्छेसँग नराम्रोसँग त्यो मान्छे चाहिँ फस्यायो म भन्छु है, किनभने त्यस्तै त्यस्तै भिडियो बनाएर राखेको रहेछ। अनि त्यो मान्छे रहेछ बुढी बच्चावाला है, अनि कुरा बुढी र बच्चालाई मात्र थाहा नभएर फ्यामिली सबैलाई थाहा भयो कि तिमीहरूले मलाई पैसाले कि मैले चाहिँ तैँले मलाई यस्तो गरिस् भनेर यो केस हाल्छु, तिमीहरूको पुरा फ्यामिली जेलमा ज्याकिदिन्छु, अनि त्यस पछाडि कि मलाई पैसाले कि म यो भिडियो सबैलाई भाइरल गर्छु भनेर चाहिँ आफ्नै नराम्रो भिडियो देखाएर उसैलाई थर्काएर अनि त्यस पछाडि पैसा धुतेर, हरे राम, मैले त्यो देखेँ नि।
जान्न के माथि बाबु।
अनि मलाई एकदम हुन्छ नि, हुन त त्यो मान्छे जो फस्ने मान्छे छ नि, त्यो होइन केही फरक पर्दैन। मैले नाम लिएको छैन नि त, केही फरक पर्दैन। जो फस्ने मान्छे छ नि, फस्नु त फस्या हो, तर हेर्नु है, मैले एउटा कुरा चाहिँ भनिदिन्छु, सपोर्ट गर्ने पनि कसको हो भने तपाईँ 16-17 वर्षको हुनुहुन्छ भने चाहिँ अल्लारे हो, फस्यो भन्न मिल्यो होइन, हो फस्यो भन्न मिल्छ एकजना एचआइभी भाइरसवालाले के। तर तपाईँहरू 20-22 वर्षको हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने चाहिँ त्यो फस्न गएको होइन कि, के अरे फसेको होइन कि, जाने जाने बिग्रेको हो, बिग्रिन गएको हो। अब मलाई कोही अरू प्रति इन्ट्रेस्ट छ भने बकाइदा मैले डिभोर्स गरेर जाने हो, मलाई चित्त बुझ्दैन, मेरो झगडा पर्छ भने है। तर हुँदा हुँदा चाहिँ जाने होइन कि, हुँदा हुँदा चाहिँ जाने होइन। किन जाने होइन भने यस्तै यस्तै केसहरूमा फसिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हो, कोही चाहिँ एकदम सेपरेटेड चिटर हुन्छन् कि त्यसरी चाहिँ दुनियाँलाई थाहै नहोस् चिटिङ गरोस्, न कसैलाई थाहा हुन्छ, न कसैको चित्त दुख्छ, न डामाडोल हुन्छ होइन। सो अफै नगर्ने मान्छे त्यस्तो होस्, नभए त अरू त केही होइन।
के लगाइदिएँ?
चिमोरियाको हस्बेन्ड हो, खै चिमोरियाको हो, मैले कति धेरै भेटिसकेँ कमेन्टमा होइन अनि मेन्सनमा, तर I don't know को हो चिमोरिया भने चाहिँ। मान्छे फेस चिन्छु, नाम चाहिँ थाहै हुँदैन। को रहेछ? दिया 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 डिसीलाई चाहिँ किन गाली गरेको? त्यसले मलाई यहाँ गाली गर्यो हो। म त त्यो दिया डिसी भन्नेको त मैले त यहाँ कमेन्ट पनि हेर्न भ्याएको छैन, साँच्ची हेर्न भ्याएको छैन।
मैले के गरेको छु?
ए ए ए ठिकै छ, मलाई गाली गरोस्, 10जना 50जनाको गाली भेट्छ, तर मैले अघिदेखि के के बोलिरहेको छ कसम मैले एउटा पनि देखेको थिएन।
के लगाइदिउँ अब?
बाबुलाई के भयो? बाबु भिडियो कार्टुन हेर्ने भन्छ, अनि हाम्रो फोनमा हेरिराखेको हुन्थ्यो। अनि आज चाहिँ मेरो फोन बिजी छ, राति चाहिँ एकछिन चाहिँ हेर्छु म, खासै त्यस्तो हेर्न दिँदैन, टिभी सिभी कहिलेकाहीँ हेर्न दिन्छु। अनि त्यस पछाडि आन्टीलाई दुःख दिइराख के, म यो हेर्दिनँ त्यो हेर्दिनँ, मलाई इन्ट्रेस्ट लाग्ने कुरा नभेटेको भएर। अनि सबैको कान्टा थाहा छ, सब निक्लिन्छु भन्ने हुन्छ त चिमोरिया चाहिँ थाहा छैन। मान्छे चिन्छु, चिमोरिया भनेर यो मान्छे भन्ने चाहिँ चिन्दिनँ कसम। कति धेरै छन् कि कति धेरै छन्। हो, मलाई एउटा नाम चाहिँ थाहा, एउटा कुरा चाहिँ थाहा छ है राम्रोसँगको नाम चाहिँ मलाई त्यस्तो धेरै थाहा हुँदैन। पसल चाहिँ अर्काको थियो, अनि मेरो हो मेरो हो मेरो हो भनेर एकदम तहल्का पिटेकी थिइन् तिनले। अनि त्यस पछाडि हो भन्नाले यस्तो छ कि अब नाम त लिनु हुँदैन, खै डट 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 मामा भन्ने थियो नि त, फोटो भिडियो मजाले देखिराखेको है, नाम पनि सुनेको, कमेन्टहरूमा सुनेको, तर यही मान्छे चाहिँ त्यो भनेर चाहिँ नोटिस नभएको कि म नढाँटिकन भन्छु, मलाई चाहिँ मान्छे चिने नाम थाहा हुँदैन, नाम थाहा भए मान्छे चिने हुँदैन। नाम यहाँ कमेन्ट बक्सबाट चाहिँ चिमोरिया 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 को रहेछ यार चिमोरिया, यत्रो धेरैजना मान्छे को रहेछ भन्ने भइरहेको थियो। हो, एउटा कुरा चाहिँ थाहा छ मलाई, आफ्नो पसल आफ्नो पसल भनेर निकै धेरै चर्चामा थियो, तर पसलबाट एउटा आफ्नो ब्याग मात्र बोकेर हिँड्ने गरी चाहिँ लत्याएर निकालिदिएको थिएन ऊ, त्यो चाहिँ थाहा छ। लिन भएन, नाम नलिउँ। तपाईँ कस्तोमा फसेको हो?